सुमित्रा मिसको एउटा उतिस भन्ने कविता मैले फेला पारेको थिएँ। त्यो कविताको प्रतीकात्मक खालको एउटा कविता छ, म त्यो सुनाउने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। प्रिय गुराँस, त्यही हिउँले खाएको भिरमा तिमी मनमोहक भई फुलिरहँदा पहिरोसँग पौडीजरी खेल्दै तिमी फक्रिएको हेर्ने आशमा अड्किएर बसेको छु म। प्रिय उतिस भनेको सुन्न तिमी मुस्कुराएको हेर्न लालायित छु म। तिम्रा छेउछाउमा भइन भने पनि मलाई सम्झनामा जोगाइराख है। रङ उडेपछि न प्रकृतिले नयाँ आकार पाउँछ, रङ उडेपछि न प्रकृतिले नयाँ आकार पाउँछ, सुक्खायामको खडेरीपछि न हरियाली आउँछ। म हुनु र नहुनुको कसलाई के अर्थ छ र, म हुनु र नहुनुको कसलाई के अर्थ छ र, हरेक वसन्तमा तिम्रा फुलहरूले पो पहाड रसाउँछ। प्रिय गुराँस, लाली चढेपछिको गुराँस मात्र कहाँ छ र यहाँ, प्रिय गुराँस, लाली चढेपछिको गुराँस मात्र कहाँ छ र यहाँ, तिमी छौ र त यो पहाड खास लाग्ने हो, यहाँ भूगोलले भन्दा पनि मनको घेराले नै टाढा पुर्याउने हो। हो हो, केही न केही त, केही न केही त कोही न कोहीले अवश्य छोड्छन्। हो, केही न केही त कोही न कोहीले अवश्य छोड्छन्। चराले पनि त उड्दा केही प्वाख गुमाउने हो। प्रेम छ र त तिमी मलाई प्रिय उतिस भन्छौ, नत्र उतिसलाई प्रिय भन्ने कोही भेटेका छौ र? प्रिय गुराँस, प्रिय गुराँस, मन दुख्दैमा प्रेम सकिन्छ र, प्रिय गुराँस, मन दुख्दैमा प्रेम सकिन्छ र, गुलाबले काँडा बोक्दैमा सुगन्ध घटेको छ र, एउटै ओछ्यानमा सुत्ने पनि त उत्तरी र दक्षिणी गोलार्धमा पुर्छ नि होइन र? यहाँ सँगै त हिमालको हिउँ पनि त कति बेर टिक्ने हो र, हावासँगै कुद्ने बादल पनि त पानी पनि झर्ने हो नि। तिम्रा अघिल्तिर उभिएर प्रेमिल भाव पो देखाउन सक्दिनँ, तिम्रा अघिल्तिर उभिएर प्रेमिल भाव पो देखाउन सक्दिनँ, खबर लिएर हावा त पक्कै आउनेछ भन्दै तिम्रैतिर हेर्दै कुरिबस्छु, मलाई सम्झिएर हावासँगै सुवास दिई पठाऊ है। तिमी भन्छौ भरिनु पोखिनु हो, पोखिनु रित्तिनु हो, ताल नदी बनी पोखिरहँदा कहिले रित्तिएको छ र, पहिरोमा अडिएर ठिङ्ग उभिरहँदा पनि अनन्तकालसम्म मेरा प्रेम तिमीमै पोखिरहँदा म कहिले रित्तिएको छु र? प्रिय गुराँस, मुना मदन लैला मजनु भने जस्तै सबैले भन्छन्, प्रिय गुराँस मुना मदन लैला मजनु भने जस्तै सबैले भन्छन्, उतिस गुराँस भनेर कसैले उच्चारण नगरे पनि, उतिस गुराँस भनेर कसैले उच्चारण नगरे पनि तिम्रो सुवासको आशमा यी पहिरोका ढुङ्गा माटोसँग सम्झौता गर्दै हिउँदमा आउने हावाको प्रतीक्षा गर्दै अनन्तकालसम्म कुरिरहेछु। हामी बिचको प्रेमको न्यानो घाम नदेखिएको जस्तै, खोलाले बगरसँग गरेको निश्चल प्रेम जस्तै युगौँ युगसम्म बाँचिरहेछु। मात्र सम्मान अनि प्रेम भावले तिमीलाई भनिरहेछु, भिरमा गुरे फुलेकी गुराँस, तिमीलाई टाढैबाट प्रणाम र सम्मान छ। हस् त।